हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा तिज स्पेसल ढकनीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ र ढकनी बनाउनु एकदमै सजिलो छ। हजुरहरूलाई म आज ढकनीको रेसिपी बनाएर देखाउने छु। र ढकनी बनाउनुको लागि मैले चाहिँ यहाँ दुध लिएको छु 1 लिटर र दुधलाई उमाल्नुको लागि राखिदिएको छु र चामललाई 3-4 पानी मजाले धोएर लिएको छु र काजु र किसमिसलाई पनि काटेर लिनुपर्छ र दुध चाहिँ मैले यहाँ मजाले तताएर लिइसकेको छु। ढकनी बनाउनुको लागि सबैभन्दा पहिला मैले चाहिँ यहाँ कराई बसालेँ र कराई मजाले तातेपछि घिउ हालिदिनुपर्छ। घिउ चाहिँ अलिकति बेसी नै हाल्नुपर्छ र घिउ मजाले तातिसकेपछि धोएर राखेको चामललाई पनि हालिदिनुपर्छ र मजाले रातो हुन्जेल फ्राई गर्नुपर्छ। चामललाई चाहिँ मजाले भुट्दै पकाउनुपर्छ र चामल हल्का फ्राई भइसकेपछि काटेर राखेको काजु किसमिसलाई हालिदिनुपर्छ र मजाले भुट्नुपर्छ। चामललाई चाहिँ म यहाँ रातो हुन्जेल फ्राई गरिसकेको छु र यत्तिको रातो हुन्जेल फ्राई भइसकेपछि दुध हालिदिनुपर्छ। हजुरहरू चाह्यो भने योभन्दा पनि अझै रातो हुन्जेल भुट्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ यत्तिकै रातो गरी फ्राई गरेको छु र सबै दुधलाई हालेर मजाले मिक्स गर्नुपर्छ। ढकनी बनाउँदाखेरि चाहिँ दुधमै मात्रै पकाउनु पर्छ, त्यही भएर दुधलाई मजाले तताएर अलिअलि हाल्दै पकाउँदा पनि हुन्छ। मैले चाहिँ यहाँ सबै दुधलाई हालिदिइसकेको छु र मजाले पकाउनु पर्छ र यत्तिको पाकिसकेपछि मैले चाहिँ यहाँ गोलमरिच र अलैँचीको धुलोलाई हालिदिएको छु र मजाले मिक्स गर्नुपर्छ। ढकनीमा यसरी अलैँची र गोलमरिचको धुलो हालेपछि एकदमै मिठो स्वाद आउनाले मैले चाहिँ यहाँ यसरी हालेको छु र यत्तिको पाकिसकेपछि ठुलो चम्चाको 3 चम्चा जति चिनीलाई पनि हालिदिनुपर्छ र चिनीलाई हालेर मजाले मिक्स गर्नुपर्छ। यत्तिको भइसकेपछि ढकनीलाई मजाले छोपेर मिडियम टु लो फ्लेममा पकाउनुपर्छ। 5 मिनट मिडियम टु लो फ्लेममा मजाले पकाइसकेपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, ढकनी एकदमै मजाले पाकिसकेको छ र मजाले मिक्स गरिदिनुपर्छ र यत्तिको भएपछि ग्यास अफ गरिदिनुपर्छ। ढकनीलाई मजाले मिक्स गरिसकेर ढक्कन लगाएर अझै 5 मिनटको लागि छोपेर राखिदिनुपर्छ र यसरी नै बनाएपछि हाम्रो ढकनी एकदमै राम्रो बनिन्छ। र हजुरहरूलाई आजको ढकनीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि तिजमा यसरी ढकनी बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरूलाई म यहाँ ढकनी सर्भ गरेर पनि देखाउँछु। हेर्नुहोस् त, हाम्रो ढकनी एकदमै यमी र टेस्टी बनेछ।